आरजु राणा र जयवीरको 115 रोपनी बढी जग्गा बालेन सरकार एक्सनमा पक्राउ गर्ने तयारी। दर्शकवृन्द, आरजु राणा देउवा र उनका छोरा जयवीर सिंह देउवाको नाममा देशका विभिन्न स्थानमा ठूलो परिमाण जग्गा रहेको तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,786.36 वर्ग मिटर अर्थात् 115 रोपनी भन्दा बढी जग्गा रहेको देखिएको छ। आरजु राणाको नाममा मात्रै 20,340.94 वर्ग मिटर 39 रोपनी 15 आना 3 पैसा क्षेत्रफलको 7 कित्ता जग्गा विभिन्न जिल्लामा रहेको छ। यी जग्गाहरू डडेलधुरा, कैलाली, मकवानपुर र बर्दियामा फैलिएका छन्। त्यस्तै जयवीर सिंह देउवाको नाममा 38,445.42 वर्ग मिटर 75 रोपनी भन्दा बढी जग्गा काठमाडौँ, कास्की, कञ्चनपुर र बर्दियामा रहेको पाइएको छ। काठमाडौँको साबिक चपली स्थित 966 वर्ग मिटर जग्गामा बनेको घर भने हाल विवादको केन्द्रमा परेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित उक्त घर प्रदर्शनकारीहरूले जलाइदिएका थिए। त्यसपछि जलेको घर भत्काउन 37 लाख रुपैयाँमा ठेक्का लागेर काम सुरु भए पनि सरकारले हाल उक्त प्रक्रिया रोक्न निर्देशन दिएको छ। प्रहरी उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको हो। यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधानिकतामाथि थप प्रश्न उठाएको छ। हाल सम्बन्धित निकायहरूले सम्पूर्ण सम्पत्तिको विस्तृत अनुसन्धान अघि बढाइरहेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीले थोरै सिट जिते पनि आफ्नो मुद्दाले जित हासिल गरेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशका उत्पीडित वर्ग, जाति, क्षेत्र र समुदायको पहिचान तथा अधिकार स्थापित हुनु आफ्नो राजनीतिक आन्दोलनको उपलब्धि भएको बताए। वर्तमान संसदमा पूर्व प्रधानमन्त्रीहरूमध्ये आफू मात्रै प्रतिनिधि सभामा वैधानिक रूपमा रहेको दावी पनि गरे। उनले भने, पार्टीले थोरै सिट ल्याए पनि जनयुद्ध, जनआन्दोलन, शान्ति सम्झौता, संविधान सभा र गणतन्त्र निर्माणसम्म आइपुग्दा उत्पीडित समुदायको पहिचान र अधिकार स्थापित भएको छ। जहाँबाट जो जो निर्वाचित भए पनि मलाई गर्व लाग्छ, यो हाम्रै बलिदान, त्याग र तपस्याको परिणाम हो। यो आफैमा चुनौती पनि हो र अवसर पनि हो। सरकारले राम्रो काम गरोस् भन्ने हाम्रो चाहना छ। जहाँ राम्रो हुन्छ त्यहाँ हाम्रो सहयोग रहन्छ र कमजोरी देखिएमा रचनात्मक आलोचना गर्छौँ। उनले आफ्नो पार्टी रचनात्मक र सृजनात्मक ढङ्गले अगाडि बढ्ने बताए। त्यस्तै ललितपुरमा एक वृद्धमाथि भएको दुर्व्यवहारको घटनाले राजनीतिक तथा सुरक्षा संयन्त्रलाई एकैचोटि सक्रिय बनाएको छ। घटनामा संलग्न आरोपित रामशरण शर्मा बजगाई पक्राउ परेसँगै गृहमन्त्री सुदन गुरुङ स्वयं पीडित वृद्धको घरमै पुगेका छन्। घटनापछि गृहमन्त्रीको यस्तो प्रत्यक्ष उपस्थितिलाई धेरैले सरकारको द्रुत प्रतिक्रियाको रूपमा हेरेका छन्। पीडित पक्षले पनि कठिन अवस्थामा राज्यबाट तुरुन्त साथ पाएको भन्दै प्रतिक्रिया दिएको छ। गृहमन्त्री गुरुङले उक्त घटनाले आफूलाई समेत मानसिक रूपमा असर पारेको बताएका छन्। त्यसपछि उनले तुरुन्तै सम्बन्धित निकायलाई कारबाही अघि बढाउन निर्देशन दिएका थिए। सोही निर्देशनपछि ललितपुर प्रहरीले आरोपितलाई नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया अघि बढाएको छ। यो घटनाले नागरिक सुरक्षाप्रति राज्यको जिम्मेवार उच्च पदस्थ नेतृत्वको प्रत्यक्ष संलग्नता र कानुनी प्रक्रियाको गति यी सबै पक्षलाई एकसाथ बहसको केन्द्रमा ल्याएको छ। त्यस्तै बालेन सरकारको काँधमा उद्योगीको विद्युत बक्यौता असुलीको जिम्मेवारी 7.5 अर्ब बाँकी। अन्तरिम सरकारका तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङ बाहिरिएसँगै अन्यलमा परेको उद्योगको करिब 7.5 अर्ब बराबरको विद्युत बक्यौता असुलीको जिम्मेवारी अब नयाँ सरकारको काँधमा आएको छ। पछिल्ला 4 महिना यता उद्योगको विद्युत बक्यौता असुलीमा कुनै काम अघि बढेको छैन। यही अन्यलताका बीच बक्यौता उठाउने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सरकारको काँधमा आएको हो। 10 वर्षदेखिको बक्यौता असुल गर्ने विषयमा विगतका सरकारको अस्थिर नीति कायम रह्यो। सरकार परिवर्तन भएसँगै कुनै सरकारले बक्यौता उठाउनु पर्नेमा जोड दिए भने कतिपय सरकार उद्योगीलाई नै छुट दिने योजनामा देखिन्थे।
शुक्रबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारी पाएका विराज भक्त श्रेष्ठ स्वतन्त्र नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष पनि बनेका छन्। प्राधिकरणका पूर्व सञ्चालक कपिल आचार्यले अदालतको आदेश, विगतका मन्त्रीपरिषदको निर्णय, महालेखाको प्रतिवेदन, सञ्चालक समितिका निर्णयहरू लगायतका आधारमा बक्यौता उठाउने गरी नयाँ सरकार अघि बढ्नुपर्ने बताए। विगतमा सरकारका सबै निकायले यो बक्यौता उठाउनुपर्छ भनेर निर्णय गरेको अवस्था हो। त्यसैकै आधारमा नयाँ सरकारले यो बक्यौता उठाउने गरी काम गर्नुपर्छ उनले भने। गत कार्तिकमा उद्योगीबाट पहिलो किस्ता असुली पनि भयो। त्यसपछि यसमा के कस्ता प्रगति भएको छ भनेर प्राधिकरण र मन्त्रालयले कुनै जानकारी दिएको देखिन्न। तर अब नयाँ सरकारले यो बक्यौतालाई प्राथमिकताका साथ असुल गर्नुपर्छ। नयाँ सरकारसँग यस विषयमा आशा गर्ने ठाउँ पनि रहेको उनले बताए। विगतमा प्राधिकरणले बक्यौता उठाउँदा तत्कालीन सरकारले अवरोध गरेको थियो। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।